हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी यस क्लास 8 को पार्ट 4 लिएर उपस्थित भएका छौँ, जसमध्ये हामीले पार्ट 1, 2, 3 गरेर हामीले त्यसलाई विभिन्न पार्टमा डिभाइड गरेर हामीले बनाएर उपलब्ध गराइसकेका छौँ र बाँकी बचेका क्वेसनहरूलाई हामीले क्वेसन नम्बर 2 को बाँकी बचेका क्वेसनहरूलाई हामीले लिएर उपस्थित भएका छौँ। यस भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहे र योभन्दा पहिलाको भिडियोहरू तपाईहरुले हेर्नु भएको छैन भने डिस्क्रिप्सनबाट त्यसको लिङ्क छोडिदिएको छौँ र माथि आइरहेको बटनमा पनि तपाईहरुले क्लिक गरेर त्यो भिडियोबाट अध्ययन गर्न सक्नुहुन्छ र त्यो भिडियो अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईहरुले यस भिडियोलाई एकदम सजिलो इजी तरिकाले अध्ययन गर्नुहुनेछ भनेर पुरा विश्वास लिएको छु, किनभने त्यो भिडियो तपाईहरुले यसैसँग रिलेटेडहरू रहेको छ र अङ्कहरू गणितमा अङ्कहरू मात्रै डिफ्रेन्ट भएको हुनाले हामीले सेम सेम सूत्रबाट त्यही एउटै सूत्रबाट हामीले त्यसलाई सल्भ गर्ने प्रयास गरेका छौँ र पक्कै पनि त्यो हेर्नुहुन्छ भने तपाईहरुले बुझ्नुहुन्छ भनेर विश्वास लिँदै अब ढिलो नगरिकन हामी आजको क्लासलाई निरन्तरता दिने कोसिस गर्छौँ, जसमध्ये हामीलाई क्वेसन नम्बर घ नम्बरमा दिएको छ। हामीलाई ग नम्बरसम्म पार्ट 3 मा हामीले बनाएर उपलब्ध गराइसकेका छौँ र आज हामी पार्ट 4 मा घ नम्बरदेखि बाँकी रहेका क्वेसनहरूलाई कसरी सल्भ गर्ने र कुन तरिकाले गर्ने त्यो कुरा हामीले सिक्नेछौँ। र यदि तपाईँहरूले पार्ट 3 हेर्नु भएको छ भने यो पक्कै पनि गर्न सक्नुहुन्छ। अब हामी यसलाई सल्भ गर्छौँ, जहाँ हामीलाई अर्धव्यास निकाल्न भनेको छ है, अर्धव्यास हामीले निकाल्न भनेको छ र हामीलाई परिधि दिएको छ। परिधि दिएको खण्डमा अर्धव्यास कसरी निकाल्ने भन्ने कुराको बारेमा हामीले है सल्भ गरेर सिक्नेछौँ। अब सर्वप्रथम हामीलाई सी दिएको छ, सीलाई हामीले परिधि भन्छौँ। परिधि is equal to 65.94 feet भनेर भनेको छ। सो यहाँ दिएको छ, हामीलाई के दिएको छ यहाँ? वृत्तको परिधि हामीलाई के दिएको छ? वृत्तको परिधि, जसलाई हामीले सी भन्छौँ। C is equal to 65.94 feet भनेर हामीलाई दिएको छ। सो हामीलाई अब के निकाल्ने हो? हामीलाई दिएको त यति मात्रै हो, एउटा मात्रै। हामीले के निकाल्ने हो? वृत्तको अर्धव्यास। सो वृत्तको अर्धव्यास जसले हामीले के भन्छौँ? आरले जनाउँछौँ। So R is equal to what, यही कुरा हामीले निकाल्ने हो, यो कुरा हामीलाई दिएको छैन। सो हामीले केबाट निकाल्ने हो? यसलाई सूत्र लगाउनु पर्छ। हामीले सूत्र अनुसार के को सूत्र लगाउने हो? वृत्तको परिधिको सूत्र। अब अर्धव्यास दिएको खण्डमा अथवा अर्धव्याससँग रिलेटेड भएको खण्डमा हामीले वृत्तको परिधि के निकाल्छौँ? C is equal to 2 pi r भनेर हामीले निकाल्छौँ। सो वृत्तको परिधि C is equal to 2 pi r, 2 pi r भयो। अब त्यसपछि हामीले यो वृत्तको परिधिको हामीले मान दिएको छ, 2 आफैमा एउटा मान हो, पाईको मान पनि हामीले दिएको छ। पाईको मान कति हो? 3.14, यति पाईको मान हो। आर हामीलाई यो फाइन्ड आउट गर्नुपर्ने छ। सो वृत्तको परिधि कति दिएको छ हामीले यहाँनिर लेख्ने 65.94 फिट। अब यो वृत्तको परिधि भयो, is equal to 2 2 भयो इन्टु 3, पाईको मान भनेको 3.14 इन्टु are भयो। यार हामीले निकाल्नु पर्छ। अब यसले हामीले गुणन गरिदिने। सो 65.94 feet is equal to 2 3 6, 14 दुना 28 इन्टु are. जसको मान निकाल्ने हो त्यसलाई हामीले एकै ठाउँमा राखिदिने, बराबरको अर्कोतिर त्यसलाई मात्र एक्लै छोडिदिने अनि बाँकी बचेको सबैले हामीले बराबरको अर्कोतिर फालिदिने। सो यहाँ इन्टु छ, यो पुरै इन्टु छ, यो आरसँग के रिलेसन छ? इन्टु छ। अब यता इन्टु छ भने बराबरभन्दा यता फाल्दा हामीले के हुन्छ? डिभाइड हुन्छ। इन्टु छ भने बराबरभन्दा उता डिभाइड हुन्छ, डिभाइड छ भने इन्टु हुन्छ, इन्टु छ भने डिभाइड हुन्छ। सो अब त्यसलाई डिभाइड गरिदिने, 65.94 feet divide by 6.28 is equal to r बच्यो। सो अब हामीले आर बराबर यसलाई डिभाइड गरेर ल्याइदिने, आर बराबर यति हो, यति बराबर आर हो। सो यतिले हामीले डिभाइड गर्छौँ भने कति हुन्छ हाम्रो? 10.5 फिट हुन्छ।
अब यो हामीले के निकाल्यौँ? अर्धव्यास आर बराबर 10.5 फिट एन्सर भनेर हामीले यसरी एकदम इजी तरिकाले निकाल्न सकिन्छ। एकदम इजी, एकदम इजी। तपाईँहरूले प्रयास गर्नुभयो भने तपाईँहरूले 100मा 100% सक्नुहुन्छ कि यसमा कुनै पनि दुई राय छैन। तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ यदि प्रयास गर्नुभयो भने मात्रै है। प्रयासै नगरिकन त के पो सकिन्छ र, होइन? ङ नम्बरमा दिएको छ हामीलाई सी इक्वल टु 113, 113.04 सेन्टिमिटर भनेर हामीले यहाँ व्यास सरी परिधि दिएको छ। अब सेम कुरा हामीले यही प्रोसेसहरू लेख्नुपर्ने हुन्छ। यहाँसम्म हामीले त्यही सेम सेम कुराहरू हुन्छ। दिएको परिधि, वृत्तको परिधि यति, अर्धव्यास बराबर यति भनेर हामीले लेख्नुपर्ने हुन्छ। सो लेख्छौँ वृत्तको परिधि सी इक्वल टु 113.04 सेन्टिमिटर भयो। अब हामीले अर्धव्यास इक्वल टु what गरिदिने, वृत्तको अर्धव्यास इक्वल टु what. अब हामीलाई यो कुरा थाहा छैन, सो हामी अब सूत्र अनुसार जाने र यो सूत्र लेखिदिने। सेम सेम सूत्र, अङ्कहरू मात्रै फरक भएको हुनाले हामीले केही पनि चेन्ज गर्दैनौँ। त्यही भएर तपाईँहरूलाई एकदम 100मा 100% सक्नुहुन्छ भनेर हामीले आशा लिएका छौँ। अब यहाँ परिधि हामीलाई के दिएछ? 113। So 113.04 centimeter is equal to 2 into pi भनेको 3.14 इन्टु are भनेको आरै भयो। सो यसलाई हामीले डिभाइड गरिदिने यता ल्याएर अघि नै गरे जस्तै। So 113.04 centimeter divide by 6.28 is equal to R भयो। अब यो दुइटै गुणन गर्छौँ भने हामीले 6.28 हुन्छ। सो अब यसलाई डिभाइड गरिदिने। यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ? 18 centimeter is equal to R. So वृत्तको अर्धव्यास R is equal to 18 centimeter answer भनेर हामीले यसरी फाइन्ड आउट गर्न सकिन्छ एकदम इजी तरिकाले। तपाईँहरूले सजिलैसँग बुझ्नुहुन्छ। अब त्यसै गरी यस क्वेसन नम्बर 2 मा रहेको लास्ट क्वेसन ङ नम्बर रहेको सरी च नम्बर रहेको छ, त्यसलाई पनि सल्भ गर्ने प्रयास गर्छौँ, सिक्छौँ। एउटै किसिमको हिसाबहरू थरी थरीको रहेको छ, धेरैवटा रहेको छ र यसको अर्थ यो पनि हो तपाईँहरूलाई हामीले यो सबै गर्दा गर्दा हामीलाई केहीसम्म अभ्यास पनि हुन्छ र जुन कुरा हामीले अभ्यास गर्छौँ, निरन्तर अभ्यास गर्छौँ, लागिरहन्छौँ, त्यो कुरा हामीलाई पक्कै पनि बिर्सन्नौँ र हामीले इक्जामसम्म इक्जामलाई टार्गेट दिने हामीले जुन स्रोत रहेको हुन्छ त्यसलाई हामीले त्यहाँसम्म पुर्याउन सक्छौँ, हामीले बिर्सन सक्दैनौँ र त्यही कुरालाई हामीले पटक पटक अभ्यास गऱ्यौँ भने हामीले सजिलैसँग त्यसलाई अध्ययन गर्न सकिन्छ र दिगो टिकाउ पनि बनाउन सकिन्छ। अब हामीलाई 4 नम्बरमा दिएको छ सी इक्वल टु यो परिधि है, C equal to 376.8 YD भनेर भनेको छ। हामीले अब यसको सल्भ गर्छौँ, जहाँ हामीलाई यहाँ समाधान दिएको छ भने हामीले त्यही प्रोसेसहरूलाई लेख्छौँ। हामीले यहाँ अर्धव्यास हामीलाई दिएको छैन, हामीले कुनै त्यो वाट लेखेछौँ र वृत्तको परिधि हामीलाई दिएको छ 376.8 वाइडी भनेर हामीलाई यो दिएको छ। र अब हामी के लेख्छौँ सूत्र अनुसार। सो सूत्र अनुसार हामीले सूत्र अनुसार के निकाल्छौँ वृत्तको परिधि। सूत्र के हो अहिलेसम्म त तपाईँहरूले पक्कै पनि सबै हिसाबहरू हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ भने तपाईँहरूले सूत्र पनि याद भइसक्यो होला, 2 पाई आर. सो अब यसको ठाउँमा हामीले भ्यालुहरू राखिदिने, 376.8 YD is equal to 2 into पाइको मान 3.14 इन्टु are भनेको आर हो। सो अब यो दुइटैले हामीले गुणन गर्छौँ भने योसँग डिभाइड सरी भाग इन्टुको रूपमा रहेको छ, अब यो मल्टिप्लाईको रूपमा रहेको हुनाले यसलाई भने डिभाइड हुन्छ। So 376.8 YD divide by 6.28 is equal to R. So यसलाई हामीले डिभाइड गरिदिने अब 60। So 60 YD is equal to R. Since that हामीले के लेख्न सकिन्छ, वृत्तको अर्धव्यास R is equal to 60 YD हुन्छ भनेर हामीले यसरी एकदम इजी तरिकाले फाइन्ड आउट गर्न सकिन्छ। आशा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामी आजको क्लासलाई अन्त गर्छौँ र योभन्दा पहिला हामीले एउटा रिक्वेस्ट गर्न सक्छौँ, तपाईँहरूले भिडियो हेर्नुभएको छ भने तपाईँहरूले यस भिडियोमा तपाईँहरूले के पाउनुभयो अथवा तपाईँहरूलाई कस्तो लाग्यो, केही राम्रो नराम्रो पक्ष जे भए पनि तपाईँहरूले कमेन्ट बक्समा आएर तपाईँहरूले आफ्नो प्रतिक्रिया लेखाएर हामीलाई सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दै अब हामी क्वेसन नम्बर 3 देखि अर्को नेक्स्ट पार्टमा लिएर उपस्थित हुने नै छौँ भन्दै हामी आजको क्लासलाई यहीँ अन्त गर्छौँ। हस्त, धन्यवाद।